ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2080 माघ 5 गते शुक्रबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे सदा खुसीमा रहेर अरूलाई पनि खुसी दिलाऊ। यही हो सबैप्रति कृपा गर्नु। कसैलाई मार्ग देखाउनु सबैभन्दा ठुलो पुण्य हो। सदा खुसीमा रहेर अरूलाई पनि खुसी दिलाऊ, यही हो सबैप्रति कृपा गर्नु। कसैलाई मार्ग देखाउनु सबैभन्दा ठुलो पुण्य हो। प्रश्न, सदा हर्षित को रहन सक्छ? हर्षित रहने साधन के हो? सदा हर्षित को रहन सक्छ? हर्षित रहने साधन के हो? उत्तरमा बाबा भन्नुहुन्छ, सदा हर्षित उही रहन सक्छ जो ज्ञानमा धेरै होसियार छ, जसले ड्रामालाई कहानी जसरी जानेर स्मरण गर्छ। हर्षित बन्नको लागि सदा बाबाको श्रीमतमा चलिराख। आफूलाई आत्मा सम्झेर बाबाले जे सम्झाउनुहुन्छ त्यसको राम्रोसँग मन्थन गर। विचार सागर मन्थन गरेमा हर्षित बन्छौ। ओम शान्ति। रुहानी बाबा रुहानी बच्चाहरूसँग रुहरिहान गरिरहनु भएको छ। यो त आत्माहरूलाई थाहा छ। हाम्रो बाबा एउटै हुनुहुन्छ। उहाँले शिक्षा पनि दिनुहुन्छ। शिक्षकको काम हो शिक्षा दिनु, गुरुको काम हो गन्तव्य बताउनु। गन्तव्यलाई पनि बच्चाहरूले जानिसकेका छन्। मुक्ति जीवन मुक्तिको लागि यादको यात्रा अति आवश्यक छ। दुवै सहज छन्। 84 जन्महरूको चक्र पनि घुमिरहन्छ। अब मेरो 84 जन्मको चक्र पुरा भएको छ, अब फर्केर घर जानु छ। यो याद आइरहनुपर्छ। तर पाप आत्माहरू मुक्ति जीवन मुक्तिमा फर्केर जान सक्दैनन्। यस प्रकार विचार सागर मन्थन गर्नुपर्छ। जसले गर्नेछ उसले पाउँछ। खुसीमा पनि उही आउँछ अनि उसैले अरूलाई पनि खुसीमा ल्याउँछ। अरूलाई बाटो बताउने कृपा गर्नुपर्छ। तिमी बच्चाहरूले जानेका छौ यो पुरुषोत्तम सङ्गम युग हो। यो पनि कसैलाई याद हुन्छ, कसैलाई हुँदैन, बिर्सिन्छन्। यति मात्रै पनि याद रहेमा खुसीको पारा चढिरहन्छ। बाबा शिक्षक र गुरुको रूपमा याद रह्यो भने पनि खुसीको पारा चढिरहन्छ। तर चल्दा चल्दै केही न केही विघ्न परिहाल्छ। जसरी पहाडमा तल माथि चढ्नुपर्ने हुन्छ, त्यसै गरी बच्चाहरूको अवस्था पनि त्यस्तै हुन्छ। कोही धेरै उचाइमा चढ्छन्, फेरि गिरे भने पहिलाको भन्दा पनि धेरै गिर्न पुग्छन्। गरेको कमाइ सारा चटो हुन्छ। जति नै दान पुण्य गरेको भए पनि पुण्य गर्दा गर्दै यदि पाप गर्नमा लागेमा सबै पुण्य खतम हुन्छ। सबैभन्दा ठुलो पुण्य हो बाबालाई याद गर्नु। यादबाट नै पुण्य आत्मा बन्छौ। यदि सङ्घको रङबाट भुलमाथि भुल गर्दै गयो भने पहिलाभन्दा अझै गिर्छौ। फेरि त्यो खाता जम्मा हुँदैन, नोक्सान हुन्छ। पापको काम गर्नाले नोक्सान हुन्छ, पापको खाता धेरै बढ्छ। हिसाब किताब सम्भाल गरिन्छ नि। बाबा पनि भन्नुहुन्छ तिम्रो खाता पुण्यको थियो, पाप गरेमा सयौँ गुणा हुन्छ अनि अझै घाटा हुन्छ। पाप पनि कुनै धेरै ठुलो कुनै हल्का हुन्छ। काम हो धेरै कडा, क्रोध हो सेकेन्ड नम्बर, लोभ त्योभन्दा कम। सबैभन्दा धेरै कामको बस भएपछि जुन जम्मा भएको पनि घटेर जान्छ। फाइदाको सट्टा नोक्सान हुन्छ। सद्गुरुको निन्दकलाई सद्गति मिल्दैन। बाबाको बनेर फेरि छोडिदिन्छन्। के कारणले छोड्छन्? धेरैजसो कामको चोट लाग्छ। यो हो कडा दुश्मन, यसको नै पुत्ला बनाएर जलाउँछन्। क्रोध लोभको पुत्ला बनाउँदैनन्। काममाथि नै पुरा विजय प्राप्त गर्नु छ, तब जगतजित बन्छौ। बोलाउँछन् पनि, हामी यस रावण राज्यमा पतित बन्यौँ, आएर हामीलाई पावन बनाउनुहोस्। पतित पावन भनेर गायन त सबैले गर्छन्। हे पतितहरूलाई पावन बनाउनेवाला सीताहरूको राम आउनुहोस्, तर अर्थ केही बुझ्दैनन्। यो पनि थाहा छ, अवश्य बाबा नयाँ दुनियाँ स्थापना गर्न आउनुहुन्छ, तर धेरै समय लेखिदिएकाले घोर अन्धकार भएको छ। ज्ञान एवं अज्ञान छ नि। अज्ञान हो भक्ति, जसलाई पूजा गर्छन् उनलाई नै चिनेकै छैनन्, त्यसैले उनको पासमा पुग्छन् कसरी? त्यसैले दान पुण्य आदि निष्फल हुन जान्छ। मुस्किलले अल्पकालको लागि केही कागबिष्ठा समान सुख मिल्छ।
बाँकी त दुःख नै दुःख छ। अहिले बाबा भन्नुहुन्छ, म एकलाई याद गरेमा तिम्रो सबै दुःख दूर हुन्छ। अब हेर्नु छ मैले कति याद गर्छु, जसले गर्दा पुरानो समाप्त भएर नयाँ जम्मा होस्। कसैले त कति पनि जम्मा गर्दैनन्, सारा यादमा आधारित छ। याद बिना पाप कसरी मेटिन्छ अथवा कसरी काटिन्छ? पाप त धेरै छ जन्म जन्मान्तरको। यस जन्मको जीवन कहानी सुनाउनाले कुनै जन्म जन्मान्तरको पाप काटिँदैन, केवल यस जन्मको हल्का हुन्छ। बाँकी त मेहनत धेरै गर्नुपर्छ। यति जन्मको जुन हिसाब किताब छ त्यो योगबाट नै चुक्ता हुन्छ। विचार गर्नुपर्छ, मेरो योग कति छ, मेरो जन्म सतीको आदिमा हुन सक्छ। जसले धेरै पुरुषार्थ गर्छ उसले सतीको सुरुमा जन्म लिन्छ, ऊ छिपेर रहन सक्दैन। सबै त सतीमा आउँदैनन्, अन्तिममा गएर सानो पद पाउँछ। यदि पहिला आयो भने पनि सेवा गर्नेछन्। यो त साधारण कुरा हो बुझ्नको लागि। त्यसैले बाबालाई धेरै याद गर्नु छ। तिमीलाई थाहा छ हामी नयाँ दुनियाँको लागि विश्वको मालिक बन्नको लागि आएका हौँ। जसले याद गर्नेछ उसलाई अवश्य खुसी हुन्छ। यदि राजा बन्नु छ भने प्रजा पनि बनाउनु पर्छ, नत्र कसरी मान्ने राजा बन्नेवाला हो। जसले सेवा केन्द्र खोल्छन्, सेवा गर्छन्, उसको पनि कमाइ हुन्छ, उनलाई पनि धेरै फाइदा मिल्छ, उनलाई पनि फल मिल्छ। कसैले 3-4 सेवा केन्द्र पनि खोल्छन् होइन, जस जसले गर्छन् उसलाई भाग मिल्छ नि। मिलेर मायाको दुःखको पहाड उठाउँछन्, यसमा काँध सबैले दिन्छन्, त्यसैले सबैलाई फल मिल्छ। जसले धेरैलाई बाटो बताउँछ, जति मेहनत गर्छ त्यति उच्च पद पाउँछ, उसलाई धेरै खुसी हुन्छ। मनले जान्दछ मैले कतिलाई बाटो बताएँ, कतिको उद्धार गरेँ। सबै थोक गर्ने समय त यही हो। खानपान त सबैलाई मिल्छ नै, कुनैले त केही पनि काम गर्दैनन्। मम्माले कति सेवा गरिन्, सेवाबाट उनको धेरै कल्याण भयो। यसमा पनि सेवा धेरै चाहिन्छ। योग गर्नु पनि सेवा हो नि। कति गहन निर्देशन मिलिरहन्छ। अझै पछि गएर के के पोइन्टहरू निस्किन्छन्, दिन प्रतिदिन उन्नति हुँदै जान्छ, नयाँ नयाँ पोइन्टहरू निस्किन्छन्। जो सेवामा तत्पर रहन्छ उसले तुरुन्तै ग्रहण गर्नेछ। जसले सेवा गर्दैनन् उनको बुद्धिमा केही पनि बस्दैन। बिन्दी रूपलाई कसरी बुझ्ने? तिमीले कसैसँग पनि सोध आत्मा कति ठुलो छ, आत्माको देशकाल बताउनुहोस् भनेमा कहिल्यै पनि बताउन सक्ने छैनन्। मानिसहरूले परमात्माको नाम, रूप, देशकालका बारेमा सोध्छन्। तिमीले आत्माको बारेमा सोध्यौ भने पनि अल्मलिन्छन्, कसैलाई पनि थाहा छैन। आत्मा यति सानो बिन्दी, त्यसमा सारा पाठ भरिएको छ। यहाँ पनि धेरै छन् जसले आत्मा परमात्मालाई जानेकै छैनन्, केवल विकारहरूको सन्यास गरेका छन्। त्यो पनि कमाल छ। सन्यासीहरूको धर्म अलग हो। यो ज्ञान तिम्रो लागि हो। बाबा सम्झाउनुहुन्छ, तिमी पवित्र थियौ, फेरि अपवित्र बन्यौ, अब फेरि पवित्र बन्नु छ। तिमीले नै 84 चक्कर लगाउँछौ। दुनियाँमा यी कुरालाई अलिकति पनि जान्दैनन्। ज्ञान अलग, भक्ति अलग हो। ज्ञानले चढाउँछ, भक्तिले गिराउँछ। त्यसैले रात दिनको फरक छ। मनुष्यहरूले जतिसुकै आफूलाई वेद शास्त्रहरूको अधिकारी सम्झे पनि केही पनि जानेका छैनन्। तिमीलाई पनि अहिले थाहा भएको छ, तिमीहरूमा पनि नम्बरवार छौ। भुल्ने कारणले नै खुसी गुम हुन्छ, नत्र अथाह खुसी हुनुपर्ने हो। बाबाबाट तिमीलाई यो वर्षा मिलिरहेको छ। बाबाले साक्षात्कार गराइदिनुहुन्छ, तर साक्षात्कार गर्यौ श्रीमतमा चलेनौ भने के फाइदा? बाबालाई दुखधाममा याद गर्छन्। बाबालाई मुक्तिदाता, हे राम, हे प्रभु भन्छन्, तर उहाँ को हुनुहुन्छ यो जान्दैनन्। भक्तिमा कसैले पनि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर भन्दैनन्, बिल्कुलै भन्दैनन्। यदि भन्ने भए त परम्परा चल्दै आउँथ्यो। भक्ति त चल्दै आएको छ नि। भक्ति अथाह छ, ज्ञान छ एक। मनुष्यले सम्झिन्छन् भक्तिबाट भगवान मिल्नुहुन्छ, तर कसरी कहिले यो जान्दैनन्। भक्ति कहिले सुरु हुन्छ, कसले धेरै भक्ति गर्छ यो कसैले जान्दैनन्। के 40,000 वर्ष अझै भक्ति गरिरहन्छन्? एकातर्फ मानिसहरूले भक्ति गरिरहन्छन्, अर्कोतर्फ तिमीले ज्ञान प्राप्त गरिरहेका छौ। उनलाई बुझाउन कति मेहनत गर्नुपर्छ। यतिका प्रदर्शनी गर्छौ, फेरि पनि निस्किन्छन् करोडौँमा कोही। कतिलाई आफू समान बनाएर ल्याउँछन्। सच्चा सच्चा ब्राह्मण कति छन्, यो हिसाब अहिले निकाल्न सकिँदैन। धेरै झुटा बच्चा पनि छन्। ब्राह्मणहरूले कथा सुनाउँछन्, बाबाले गीताको कथा सुनाउनुहुन्छ, तिमीले पनि सुनाउँछौ। जस्तो बाबा त्यस्तै बच्चा। बच्चाहरूको पनि काम हो सच्चा सच्चा गीता सुनाउनु। शास्त्र त सबैका छन्। वास्तवमा जति पनि शास्त्र आदि छन् ती सबै हुन् भक्ति मार्गका। ज्ञानको पुस्तकै एउटै हो, गीता माता पिता हो। बाबा नै आएर सबैको सद्गति गर्नुहुन्छ। मानिसहरूले फेरि यस्तो बाबाको पनि ग्लानि गर्छन्। शिव बाबाको जयन्ती हिरातुल्य छ। सर्वोच्च भगवान नै सद्गति दाता हुनुहुन्छ। बाँकी अरू कसैको महिमा कसरी हुन सक्छ? देवताहरूको महिमा गर्छन्, तर देवता बनाउनेवाला एक बाबा हुनुहुन्छ। हाम्रो स्थापना पनि हुन्छ भने विनाश पनि हुन्छ। धेरै छन् जसले केही पनि बुझाउन सक्दैनन् भने उनले स्थूल काम गरून्। सेनामा सबै काम गर्नेहरू हुन्छन्। भनिन्छ पनि पढ्नेहरूको अगाडि नपढेकाले भारी बोक्नुपर्छ। मम्मा बाबाले जे गर्छन् उनीहरूबाट सिक। अन्य बच्चाहरू को हुन् भनेर तिमीले पनि बुझ्न सक्छौ। बाबासँग सोधेमा बाबाले पनि नाम बताउनुहुन्छ। फलानुलाई अनुसरण गर। जसले सेवा गर्दैन उसले अरूलाई के सिकाउँछ? उसले झन् समय बर्बाद गरिदिन्छ। बाबा सम्झाउनुहुन्छ, आफ्नो उन्नति गर्न चाहन्छौ भने यहाँ गर्न सक्छौ। चित्र राखिएको छ। हामीले 84 जन्म कसरी लियौँ, अहिले यो बुझ्यौ भने अरूलाई पनि बुझाऊ। कति सहज छ यो बन्नु छ। हिजो यिनीहरूको भक्ति गर्थ्यौँ, आज गर्दैनौँ। ज्ञान मिल्यो। यसरी नै धेरैले आएर ज्ञान लिन्छौ। जति तिमीले सेवा केन्द्रहरूको घेराउ गर्छौ त्यति नै धेरै आएर बुझ्नेछन्। सुनेर उनीहरूलाई खुसीको पारा चढ्छ। नरबाट नारायण बन्नु छ। सच्चा सत्य नारायणको कथा पनि छ। भक्तिबाट त गिर्दै जान्छन्। उनलाई थाहै छैन ज्ञान के चिज हो। तिमीलाई बेहदको बाबाले यथार्थ सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, हिजो तिमीलाई राजाई दिएको थिएँ, फेरि तिम्रो राज्य कहाँ गयो? यो त स्वयं जान्दछन्। यो त खेल हो। एउटै बाबा हुनुहुन्छ जसले सारा खेलको रहस्य बताउनुहुन्छ। हामीले भन्छौँ, बाबा हजुर ड्रामाको बन्धनमा हुनुहुन्छ, हजुर आउनै पर्छ। पतित दुनियाँ र पतित शरीरमा ईश्वरको धेरै महिमा गर्छन्। बच्चाहरूले भन्छन्, बाबा हामीले हजुरलाई बोलायौँ, त्यसैले हजुरलाई आउनै पर्यो हाम्रो सेवा गर्न अथवा हामीलाई पतितबाट पावन बनाउन। कल्प कल्प हामीहरूलाई देवता बनाएर हजुर जानुहुन्छ। यो मानव एक कहानी हो। जो चलाक छन् उनको लागि त एक कहानी हो। तिमी बच्चाहरू हर्षित मुख हुनुपर्छ। बाबा पनि ड्रामा अनुसार सेवक बन्नुभएको छ। बाबा भन्नुहुन्छ, मेरो मतमा चल, आफूलाई आत्मा सम्झ, देह अभिमान छोड। नयाँ दुनियाँमा तिमीलाई नयाँ शरीर मिल्छ। बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई राम्रोसँग मन्थन गर। बुद्धिद्वारा बुझ्छौ हामी यो बन्नको लागि आएका हौँ। लक्ष्य उद्देश्य सामुन्ने खडा छ। भगवानुवाच, उनीहरूले भगवानलाई मनुष्य सम्झिन्छन् वा निराकार भन्छन्। तिमी आत्माहरू पनि सबै निराकारी हौ। शरीर लिएर पाठ खेल्छौ। बाबाले पनि पाठ खेल्नुहुन्छ। जसले राम्रो सेवा गर्नेछन् उनलाई नै निश्चय हुन्छ। हामी मालाको दाना अवश्य बन्नेछौँ। नरबाट नारायण बन्नु छ। फेल भएपछि स्वत राम सीता बन्न पुग्छन्। भगवानले पढाउनुहुन्छ, त्यसले राम्रोसँग पढ्नुपर्छ। तर मायाको विघ्न धेरै आउँछ, मायाले तुफानमा ल्याउँछ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा विचार सागर मन्थन गरेर अपार खुसीको अनुभव गर्नुपर्छ। अरूलाई पनि बाटो बताउने कृपा गर्नुपर्छ। सङ्घको रङमा आएर कुनै पनि पाप कर्म गर्नु हुँदैन। दोस्रो पोइन्ट, मायाको दुःखको पहाडलाई उठाउनको लागि सबै मिलेर काँध दिनुपर्छ। सेवा केन्द्र खोलेर अनेक आत्माहरूको कल्याण गर्ने निमित्त बन्नुपर्छ। वरदान, आफ्नो बोलीको मूल्यलाई बुझेर त्यसको बचत गर्ने महान आत्मा भव। आफ्नो बोलीको मूल्यलाई बुझेर त्यसको बचत गर्ने महान आत्मा भव। जसरी महान आत्माहरूलाई भनिन्छ सतवचन महाराज, त्यसै गरी तिम्रो बोली सधैँ सत वचन अर्थात् कुनै न कुनै प्राप्ति गराउनेवाला वचन होस्। ब्राह्मणहरूको मुखबाट कहिल्यै कसैलाई श्रापित गर्ने बोली निस्कनु हुँदैन। त्यसैले युक्तियुक्त बोल अनि कामको बोली बोल। बोलीको मूल्यलाई बुझ। शुभ शब्द, सुख दिने शब्द बोल। हाँसो ठट्टाको बोली नबोल। बोलीको बचत गर, तब महान आत्मा बन्छौ। स्लोगन: यदि श्रीमतको हात सदा साथ छ भने सारा युग हातमा हात मिलाएर चलिरहनेछौ। यदि श्रीमतको हात सदा साथ छ भने सारा युग हातमा हात मिलाएर चलिरहनेछौ। यो छ फरिस्ताको लागि अभ्यास। जसरी लाइटको कनेक्सनद्वारा ठुला ठुला मेसिन चल्छन्, तिमीहरू सबै हर कर्म गर्दा कनेक्सनको आधारमा स्वयं पनि डबल लाइट बनेर चलिराख। जहाँ डबल लाइटको स्थिति छ त्यहाँ मेहनत र मुस्किल शब्द समाप्त हुन्छ। आफ्नोपनलाई समाप्त गरेर ट्रस्टीपनको भाव र ईश्वरीय सेवाको भावना होस्, तब डबल लाइट बन्छौ। ओम शान्ति।